नमस्कार, यो आकाशवाणी हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी रूस र अस्ट्रियाको 3 दिवसीय आधिकारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। राष्ट्रपति मुर्मू ओडिशाको 4 दिवसीय भ्रमणमा हुनुहुन्छ। हेमन्त सोरेन सरकारले झारखण्ड विधानसभामा विश्वास मत प्राप्त गरेको छ। नेशनल टेस्टिङ एजेन्सी एनटीएले संयुक्त विश्वविद्यालय प्रवेश परीक्षा 2024 को लागि उत्तर कुञ्जी जारी गरेको छ। केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले विकसित भारतको लक्ष्य हासिल गर्न औषधि उद्योगको सहयोग आवश्यक रहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी रूस र अस्ट्रियाको 3 दिवसीय आधिकारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। पहिलो चरणमा उहाँ 22औं भारत रूस वार्षिक शिखर सम्मेलनका लागि मस्को जानुहुनेछ। शिखर सम्मेलनले प्रधानमन्त्री मोदी र रूसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई रक्षा, व्यापार र लगानी, ऊर्जा सहयोग, शिक्षा, संस्कृति र जनता जनता बीचको सम्पर्क लगायत द्विपक्षीय मामिलामा चर्चा गर्ने अवसर प्रदान गर्नेछ। दुवै नेताले पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी घटनाक्रमका बारेमा पनि विचार आदान प्रदान गर्नुहुनेछ। द्विपक्षीय सम्बन्धको वर्तमान अवस्थालाई ब्रिक्स, सांघाई सहयोग संगठन, G20, पूर्वी एसिया शिखर सम्मेलन र संयुक्त राष्ट्र संघमा पनि मूल्याङ्कन गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले रूसमा भारतीय समुदायसँग भेटघाट गर्ने कार्यक्रम पनि रहेको छ। उहाँले क्रेमलिन स्थित सैनिकको समाधि स्थलमा माल्यार्पण गर्नका साथै मस्को स्थित रोसाटोम मण्डपको भ्रमण गर्ने कार्यक्रम रहेको छ। विदेश सचिव विनय क्वात्राले सन् 2020 देखि नै भारत र रूसको विशेष साझेदारी रहेको र यो भू राजनीतिक चुनौतीका बीच पनि प्रभावकारी रहेको बताउनु भएको छ।
Prime Minister is scheduled to arrive in Moscow in the late afternoon of 8th July. President Putin will host a private dinner for Honorable Prime Minister on the day of arrival. The next day, Honorable Prime Minister's interactions would include an interface with the Indian community in Russia. Prime Minister will also lay a wreath at the tomb of the unknown soldier in Kremlin, and thereafter Honorable Prime Minister will visit the Rosatom Pavilion at
रूसका लागि भारतीय राजदूत विनय कुमारले पत्रकारहरूसँग कुरा गर्नुहुँदै 3 वर्षको अन्तरालपछि भइरहेको यो भ्रमणको निकै महत्वपूर्ण रहेको बताउनु भएको छ। भ्रमणको दोस्रो चरणमा प्रधानमन्त्री श्री मोदी 9 र 10 जुलाईमा अस्ट्रियामा हुनेछन्। प्रधानमन्त्री श्री मोदीको पहिलो अस्ट्रिया यात्रा चान्सेलरको निमन्त्रणामा भइरहेको छ।
The visit is in the framework of our annual exchange of presidential and prime ministerial visit that we have annual summits. And so the context is bilateral. But certainly global issues will be discussed. In last 3 years, trade have crossed $65 billion.
राष्ट्रपति द्रौपदी मुर्मुले आज भुवनेश्वर स्थित ऐतिहासिक उदयगिरी गुफाको दर्शन गर्नुहुनेछ। राष्ट्रपति मुर्मू ओडिशाको 4 दिवसीय भ्रमणमा हुनुहुन्छ। उदयगिरी गुफाहरू ब्राह्मी लिपिमा कुदिएको हाथी गुम्फा शिलालेखका लागि प्रसिद्ध छन्। शिलालेख जैन नमोकार मन्त्रबाट सुरु हुन्छ र कलिङ्ग सम्राट खरवेला सैन्य अभियानको उल्लेख गर्दछ। कलिङ्गा उडिसाको प्राचीन नाम हो। राष्ट्रपति मुर्मुले विभूति कानूनको कला तथा शिल्प विश्वविद्यालय तथा उत्कल संस्कृति विश्वविद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। उहाँले भुवनेश्वर नजिकैको हरिदमारा गाउँमा ब्रह्मकुमारी दिव्य केन्द्रको पनि उद्घाटन गर्नुहुनेछ। हेमन्त सोरेन सरकारले झारखण्ड विधानसभामा विश्वास मत प्राप्त गरेको छ। झारखण्ड मुक्ति मोर्चा नेतृत्वको गठबन्धनका 45 विधायकले विश्वास प्रस्तावको पक्षमा मतदान गरे। यसअघि मुख्यमन्त्री हेमन्त सोरेनले विधानसभामा विश्वास प्रस्ताव पेश गरेका थिए, जसमाथि बहस भएको थियो। मत विभाजनको क्रममा विपक्षीले हंगामा गरे र सोरेन सरकार विरुद्ध नाराबाजी गरे। विश्वास मतपछि सदन अनिश्चितकालका लागि स्थगित गरियो। नेशनल टेस्टिङ एजेन्सी एनटीएले संयुक्त विश्वविद्यालय प्रवेश परीक्षा सीयूईटी 2024 को लागि उत्तर कुञ्जी जारी गरेको छ। विद्यार्थीहरूले भोलिसम्म उत्तर पुस्तिकालाई चुनौती दिन सक्नेछन्। अब एक सप्ताहभित्र परिणामको घोषणा हुने सम्भावना छ। यो परीक्षा पहिलो पटक हाइब्रिड आधारमा सञ्चालन गरिएको थियो। 15 विषयको परीक्षा पेन पेपरमा आधारित थियो भने अन्य 48 विषयको परीक्षा कम्प्युटरमा आधारित थियो। यस वर्ष 13.4 लाख भन्दा अधिक विद्यार्थीहरूले 261 केन्द्रीय, राज्य मानित र निजी विश्वविद्यालयहरूमा स्नातक पाठ्यक्रमहरूमा प्रवेशका लागि साझा प्रवेश परीक्षाको लागि पञ्जीकरण गरेका थिए।
केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले विकसित भारतको लक्ष्य हासिल गर्न औषधि उद्योगको सहयोग आवश्यक रहेको बताउनु भएको छ। श्री रेड्डीले हिजै हैदराबादमा भारतीय औषधि कंग्रेसको 73औं बैठकलाई सम्बोधन गर्नुभयो। भारत विश्वको पाँचौं ठूलो अर्थव्यवस्था भएको र यसको लक्ष्य 5 ट्रिलियन डलरको अर्थव्यवस्था बन्ने रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको लक्ष्य सन् 2027 सम्ममा देशलाई तेस्रो ठूलो अर्थव्यवस्था बनाउनु रहेको रेड्डीले बताउनु भएको छ। देशको कुल निर्यातको 5 भागको 1/4 हिस्सा औषधिजन्य उत्पादनले ओगटेको बताउनु हुँदै केन्द्रीय मन्त्री श्री रेड्डीले गत वर्ष देशले 1,83,000 करोड़ रुपियाँ बराबरको औषधिजन्य उत्पादन निर्यात गरेको जानकारी दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। उडिसामा भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्राको विश्व प्रसिद्ध रथ यात्राको रथ तान्ने कार्य आज पुरीमा पुनः सुरु हुनेछ। पुरीको गुण्डिचा मन्दिरमा रथ तान्ने काम हिजो सूर्यास्तपछि रोकिएको थियो। विशेष खगोलीय व्यवस्थाका कारण यस वर्ष रथ यात्रा 2 दिनसम्म आयोजना हुँदैछ। पछिल्लो पटक सन् 1971मा यस्तो घटना भएको थियो। पञ्जाबमा नीति आयोगको अनुदानमा मोगामा राज्यको पहिलो प्लान्ट क्लिनिक र माटो परीक्षण प्रयोगशाला स्थापना गरिएको छ। क्लिनिकले किसानहरूलाई निशुल्क माटो परीक्षण र बोट बिरुवाको रोग निदान सेवाहरू प्रदान गर्नेछ।
मोगा जिला देश के आकांक्षी जिलों में शामिल है और आधुनिक उपकरण से लैस ये क्लिनिक इस क्षेत्र में नीति आयोग के विकास कार्यक्रम का ही एक हिस्सा है। इस पर कुल 1 करोड़ 25 लाख रुपए खर्च किए गए हैं। यहाँ आधुनिक मशीन मिट्टी के नमूनों का विश्लेषण कर सकती है और पोषक तत्व सामग्री, पीएच स्तर व अन्य मापदंडों पर विस्तृत रिपोर्ट दे सकती है। क्लिनिक में एक पौध डॉक्टर भी होगा जो कि रोगग्रस्त पौधों के नमूनों की जांच करके किसानों।
भारत र थाइल्याण्ड बीच संयुक्त सैन्य अभ्यास मैत्री 2024 थाइल्याण्डको ताक प्रान्तमा जारी रहेको छ। संयुक्त राष्ट्र संघको चार्टर अन्तर्गत सैन्य सहयोगलाई बढावा दिन र दुवै देशको परिचालन क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यो अभ्यास महत्वपूर्ण छ। रक्षा जनसम्पर्क कार्यालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार दुवै देशका सैनिकले कठोर प्रशिक्षण सत्रमा भाग लिइरहेका छन्। प्रतिविद्रोह र आतंकवाद विरोधी अभियानहरूमा ध्यान केन्द्रित गरिएको छ। सैन्य अभ्यास मैत्री 2024 यही महिनाको 15 तारिकसम्म जारी रहनेछ। जम्मूको भगवती नगर यात्री निवास आधार शिविरबाट 5803 तीर्थयात्रीको अर्को जत्था पवित्र गुफा अमरनाथको तीर्थयात्राका लागि कश्मीर उपत्यकाका लागि प्रस्थान गरेको छ। तीर्थयात्रीहरू आज बिहान 218वटा वाहनहरूको साथमा आधार शिविरबाट प्रस्थान भएका छन्। सर्वोच्च न्यायालयले केन्द्र सरकारलाई राज्य र अन्य सरकारहरूसँग परामर्श गरेर महिला कर्मचारीहरूका लागि मासिक धर्म बिदा सम्बन्धी नमुना नीति बनाउने निर्देश दिएको छ। प्रधान न्यायाधीश डीवाई चन्द्रचूड, न्यायाधीश जेबी परदीवाला र न्यायाधीश मनोज मिश्राको पीठले आज मासिक धर्म बिदा नीतिको माग गर्दै दर्ता गरेको जनहित याचिकाको निरूपण गर्दै महिला तथा बाल विकास मन्त्रालयलाई यस सम्बन्धी नीति निर्माण गर्न सरोकारहरूको बैठक गर्ने निर्देश दिएको छ। यस वर्षको मानबहादुर सिंह लहक सम्मान 2024 गीत परम्परा र नवगीत आन्दोलनका अग्रणी कवयित्री शान्ति सुमनलाई प्रदान गरिने भएको छ। मानबहादुर सिंह लहक सम्मान चयन समितिले विज्ञप्ति मार्फत यस आशयको जानकारी दिएको छ। मानबहादुर सिंह लहक सम्मान समितिका सचिव उमाशंकर सिंह परमारका अनुसार पुरस्कार समारोह आगामी नोभेम्बरमा झारखण्डको जमशेदपुर टाटा नगरमा आयोजना गरिनेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो साप्ताहिक लाइभ फोन इन कार्यक्रम पब्लिक स्पीकमा आज राति राष्ट्रिय डायरिया रोकथाम अभियान 2024 माथि चर्चा प्रसारित गर्नेछ। कार्यक्रममा स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको राष्ट्रिय बाल स्वास्थ्य कार्यक्रमका प्रमुख तथा बाल स्वास्थ्य उपायुक्त डाक्टर शोभना गुप्ता र अखिल भारतीय आयुर्विज्ञान संस्थान नयाँ दिल्लीका ग्यास्ट्रोएन्ट्रोलोजी विभागका प्राध्यापक डाक्टर गोविन्द के मखरियाले भाग लिनुहुनेछ। प्लास्टिकको समस्या र यसको रोकथाम सम्बन्धी सचेतनामूलक कार्यक्रम Global Conclave on Plastic Recycling and Sustainability आज दिल्लीको प्रगति मैदान स्थित भारत मण्डपममा समापन भएको छ। 4 दिवसीय यस कार्यक्रमको उद्देश्य रिसाइक्लिङको माध्यमबाट प्लास्टिक जन्य फोहोरको अधिकतम व्यवस्थापन गर्नु र पर्यावरण संरक्षणको दिशामा रोजगारको अवसर सृजना गर्नु रहेको थियो। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले जम्मू कश्मीरमा नशालु पदार्थ र आतंकवादी गतिविधिमा संलग्न रहेको आरोपमा जुन 2020 देखि फरार रहेका मुख्य अभियुक्त सैयद सलीम जहांगीर अन्द्रबी उर्फ सलीम अन्द्रबीलाई आज पक्राउ गरिएको छ। अनि अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी रूस र अस्ट्रियाको 3 दिवसीय आधिकारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। राष्ट्रपति मुर्मू ओडिसाको 4 दिवसीय भ्रमणमा हुनुहुन्छ।
हेमन्त सोरेन सरकारले झारखण्ड विधानसभामा विश्वास मत प्राप्त गरेको छ। नेशनल टेस्टिङ एजेन्सी एनटीएले संयुक्त विश्वविद्यालय प्रवेश परीक्षा 2024 को लागि उत्तर कुञ्जी जारी गरेको छ। अनि केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले विकसित भारतको लक्ष्य हासिल गर्न औषधि उद्योगको सहयोग आवश्यक रहेको बताउनु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।